अहिले बज्यो, कति बज्यो? कति बज्यो त्यहाँ हेर, 7 बजेर 6 मिनट भयो। त यहाँनिर छ हाम्रो अमित भाइ। हामी छतमाथि बसेर ब्लग कभर गरिरहेको छौँ है। त तपाईँहरूलाई धेरैभन्दा धेरै welcome, good morning है, नमस्ते। आज फेरि दसैँ सकेर हामी रातोरात यहाँनिर आइसकिसकेको छौँ। त हाम्रो टुरिस्टहरू यहाँनिर आउँदैछ। हाम्रो गाडी एउटा, दुईवटा, तिनवटा है। ल आप लोग लोकेश दीजिए। गुड मर्निङ आप लोग सभी को। मेरे को फोन कौन करता था? हाँ, आ जाइए, आ जाइए, दे दीजिए लोकेश। उयो तिरपाल लगाउनु पर्छ होला भाइ, पानी पर्छ होला। पैसा दिस् तैँले? गुड मर्निङ त भन्दै। यसको त चालै जाँदा नि अब। लु भन, लु भन त, लु भन्न, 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 भन्न।
जय हिन्द। सब्सक्राइब गरिदिनु हो।
ए भाइ हो यो, दाइ हो। ए दाजु चाहिँ कस्तो छ हेर, सबबाट डल्लो। अझ यो भाइ हो, अलिक सानो छ नि त।
मेरो पनि च्यानल सब्सक्राइब गरिदिनु होला।
अँ भन त।
आविष्कार डिजे भ्लग्स।
ओ भयङ्कर डिजे हो। ओइ मेरो पोलिथिन they त भाइ, हालिदिइहालौँ। लु जाउँ जाउँ अब। हजुर ल ल ल ल। के अरे
जो जसलाई यस्तो हो।
यहाँ भऱ्यो नि। ए जमुरै थोडा नाच के दिखा, त्यो नदेखा, त्यो नदेखा साला।
देखाउँछु म त, देखाउँछु।
तैँले भिडियो बनाइरहेछ त्यो देखाउँछ।
खैनी खाबे? ए तम्बाकु खाबे कि गुटखा खाबे?
त अब हाम्रो गाडीहरू लोड भइसकिसक्यो है। यिनीहरूले डिस्कसन गर्दैछ अब कता गाडी चढ्ने हो होइन। त भन्, तैँले भन्, तैँले भन्।
हामी चाहिँ यताकै गाडी चढ्ने हो दार्जिलिङको पऱ्यो।
Welcome, good morning, good morning त भन्,
कतिपल्ट भन्नु हो अन्त। Welcome to my blog.
भन त्यो। अँ
Jai. Welcome guys, welcome to our Darjeeling to visit.
Join चाहिँ यसले खतरा हुन्छ फेरि जोइन भन्छ।
Jai Hind.
त्यसो हातले खै, हातले गरेको।
हमारा जो चैनल है हाम्रो सुनौलो दार्जिलिङ, वो भी सब्सक्राइब कीजिएगा।
यो मेरो नयाँ यात्रा
नहीं नहीं, हाम्रो सुनौलो दार्जिलिङ वो मेरा भी है आविष्कार डीजे ब्लग्स, बोल दीजिए।
सुनौलो दार्जिलिङ है। के अरे?
थोड़ा थोड़ा खैनी खाबे? आविष्कार डीजे ब्लग्स, प्लीज सब्सक्राइब।
तै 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 खा, तै खा। तो आप लोग का हो गया? चलो।
तल भन्छ कहाँबाट निस्किने?
कति हाल्ने? चार। कतिमा फुल
ज्यादै छ जानु।
भयो? भयो, किन हल्लाइरहेको छ हावाको त्यो बेकारमा? त्यो अगाडिबाट एकैचोटि गर्छ ल। ल अब साथीहरू आफ्टर रिटायरमेन्ट पनि यसरी कानबाई सम्हालेर हिँड्नु परिरहेको छ। अब यिनीहरूलाई मैले तेल भराइदिँदैछु है। एकजनाको त 4000को गइहाल्यो। तैँले कति हाल्ने? चार, यसलाई पनि चारै गराइदिनु, चारै गर ल।
4000 माथि जान्छ मेरो।
अब यहाँनिर आफ्टर रिटायरमेन्ट आएर पनि कानमै सम्हालेर हेर्नु यिनीहरूलाई यस्तो खुट्टा खुट्टीलाई तेल भराइ भराइकन ड्युटी उठाउनु पर्छ। मालिक भन्छ अझै। तर चार चार ए चारले भ्याउँछ, भ्याउँछ पुरै। मेरो नयाँ यात्रा चाहिँ यस्तो गन्दा भएको छ कि यसलाई चाहिँ मिरिकमा लगेर धुनुपर्छ होला साथीहरू। अब मेरो टर्न गाडी धुने, गाडीमा तेल लगाउने मेरो टर्न है। तेरो त चार ज्यादा जान्छ के हो है? चार ज्यादा जान्छ है। हम्मो 37 एउटा एउटै गयो तिमीहरूको। अब त्यो हल्लाउँदा ओर्दा त्यति नै हुन्छ।
यो मेरो त हल्लिँदैन त गाडी पनि।
अब चार पुगेन भने त्यसकोबाट 100 रुपियाँ, ए 70 रुपियाँ मेरो भइहाल्यो हो। अब यसकोबाट कति बाँच्छ त्यो मेरो है साथीहरू। अब
3200 गयो, 3900।
अघिको 70 रुपियाँ मेरो बाँचेको छ। यसमा 70 रुपियाँ साथी, अब यसले कति बचाउँछ हेरौँ है।
100 रुपियाँ बाँच्यो।
100 रुपियाँ बाँच्छ? ल है 100 रुपियाँ बचाऊ है। आमामा फुल भयो, भयो छोडिदेऊ।
1 रुपियाँ मिलाइदिनु पर्छ नि।
100 रुपियाँ मिलाउँछ अरे।
अलिकति मिलेर है।
पेट्रोल छैन, छैन पेट्रोल,
3900। पेट्रोल टाइम लग्यो, लक हो गया।
लक हो गया अरे, पेट्रोल टाइम लाग्छ अरे। सक्यो क्या तिम्रो?
3900।
100 रुपियाँ टक्कै बाँच्यो मेरो यसबाट। बिल देऊ बिल, म तँलाई दिन्छु बिल, अहिले परै दिन्छु।
यहाँ पेमेन्ट मिलाउनु पऱ्यो नि त, त्यो मलाई देऊ त। 39 टक्कै भयो तेरो दुइटा।
दुईटा भयो ल, एकैचोटि तिनवटा दिइहाल्छु नि।
अँ एकैचोटि तिनवटा दिनु। अब मेरोले कति खाने रहेछ हेरौँ है।
पेमेन्ट होइन भन्नु।
मेरो पनि अस्तिदेखि भरेको थिएन। त साथीहरू अब आफ्टर रिटायरमेन्ट यस्तै छ है। मेरो फौजी दाजुभाइहरूलाई पनि भनिरहेको छु होइन, यहाँनिर आएर पनि सेम हो ड्युटी। यहाँनिर अब सिभिल कानबाई लिएर हिँडिरहेको छु तपाईँहरूको आशीर्वादले गर्दाखेरि। तपाईँहरूको अहिले मेरो नयाँ यात्रामा तेल भरिरहेको छ। अब सबैको 39 39 गएको छ, मेरो चाहिँ कति जाने रहेछ हेरौँ है। मैले अस्ति घरमा पनि धेरै कुदाएँ गाडी, त यसले धेरै खान्छ होला जस्तो लागिरहेको छ है, हेरौँ है। 35 भन्दा त उकालो नजानु पर्ने। त अब चाहिँ सरहरूलाई है, अभी जाएंगे भाया मिरिक ना, आप लोग कलकत्ता से आए हैं? तो अभी सर लोग का कितना जन है? 27 जन, 3 गाडी। त अब हामी यिनीहरूलाई भाया मिरिक लाने हो घुमाउनु लागि है। यहाँनिर गाडी लोड पनि हुँदैछ। ओइ यहाँ आइज नि, तेल हेर्न आइज नि। 35 त जान्छ नि मेरो नि। 2600 ला, 2600मै अफ भइगयो। अहिले चाहिँ टाइम भयो फेरि 10 बजेर 17 मिनट। त हामी मिरिक लेकमा आइपुगिसकिसक्यौँ है। अब यहाँनिर हाम्रो खाजासाजा हुन्छ हो, त्यसको बादमा चाहिँ फेरि हामी अगाडिको लागि बढ्छौँ साथीहरू है। आँखा टट्टाएर कस्तो भइसक्यो भने नि साथीहरू, के गर्नु। ए तेरो के काट्यो अरे आज? तेरो के काट्यो अरे?
मेरो पनि ट्रली छ नि यहाँ।
पुलिसले के काट्यो अरे?
यात्री साथी काट्दियो नि हो ड्याङ्गे पारेर।
कति रुपियाँ
अब लग्यो कुनै भाँडो बनाएको छैन, अब सबै लगेको लगै गर्छ।
कति लग्यो तेरो भन्दा? ओइ कति नटी भाइ पो लगाइरहेको छ के यसले त हौ?
नटी बोय के को नटी बोय हो?
तेरो जुत्ता देखा त, नटी भाइ नै हो नि है साथीहरू।
यहाँ र यो के हो?
लु हेर्नु त यसको जुत्ता,
नटी बोय प्ले बोय हो।
नटी भाइ अरे। मेरो अस्ति उहाँ हेर न, नयाँ जुत्ता होइन यो, ऊ यस्तो हुकमा गडामा अड्केर छेडै पऱ्यो नि।
मेरो कुन चाहिँ बोय हो? मेरो कुन चाहिँ बोय हो हेर त। मेरो घुमा मेरो कुन चाहिँ बोय हो?
ऊ हुकमा हो।
यहाँ र यहाँ यो लोगो देखाइदियो, लोगो।
कति लग्यो तेरो यात्री साथीले भन् त, कति लग्यो भन्न?
जो भात खानु एक भोक लाग्यो यार। मेरो पुलिसले लग्यो नि
अँ होइन हौ, भयो तेरो यात्री साथी।
भयो मेरो अस्ति भएको
मलाई पनि डन्डाले रोक्दै थियो, मैले त त्यसलाई त रोक्दिनँ त्यो साला खाउदाउलाई, म त रोक्दै रोक्दिनँ,
भाग्यो तपाईँ। लु त भात खाऊ।
टाइम वेस्ट गराउनु लागि। अस्ति पनि आधा घन्टा रोकिदिएको यार त्यहाँ यार। ओके साथीहरू, अब चल्दैछ है यहाँनिर।
गाडीमा
ऊ पर साथीहरूको 18 गाडी, हाम्रो चाहिँ 3टा गाडी। ल साथीहरू, मेरो नयाँ यात्रामा चाहिँ अब 3टा गाडी छ है।
खाँदै भनेर त पैसा माग्छ।
यो चाहिँ मेरो नयाँ यात्राबाट अब बुकिङ भएकोहरू है। तपाईँहरूले पनि ज्यादाभन्दा ज्यादा च्यानललाई सब्सक्राइब गर्नुहोस् होइन, ड्राइभर साथीभाइहरू पुराभन्दा पुरा जोडिनुहोस्, यसमा धेरै अब उस छ। ल हिँड्नु।
यो चाहिँ आविष्कार डिजे ब्लग्स हो है। फेरि
कुन चाहिँ ग्रुपबाट आएको यो साथीहरूको बुकिङ भनिदिइहाल त एकताल।
हाम्रो सुनौलो दार्जिलिङ।
तर टाउको भन् केबाट आएको भन्न पहिला, जुन चाहिँ खाना खान्छस् त्यसको नाम लिनु तँलाई लाज लाग्छ?
लुक्स कस्तो छ? लुक्स देखाइदिउँ हल्का।
खै अगाडि त लेखेको छैन त अन्त।
अब त्यो उकाइदिएको उकेर।
है तँलाई जुन चाहिँ खाना खान्छ तँलाई त्यसको नाम लिनु लाज लाग्छ भन् त, कुन चाहिँमा आएको त भन् त। त सुनौलोमा आएको कि केमा आएको भन् त?
म सुनौलोमा आएको होइन,
केमा आएको त भन्न पहिला, यता हेर्न, यता हेरेर भन्न।
म हाम्रो सुनौलो दार्जिलिङमा आएको होइन, म यात्राबाट आएको।
साला चल ब्रेकफास्ट गर्ने आइज।
मेरो त यस्तो छ्याप्पै बसेर कुद्छ, यस्तो भएर कुद्छ त, स्प्रिङ नथपेर,
तिम्रो त्यो उयो बुस गएको नि होइन, त्यो खेपै होइन कि यहाँ उस हुन्छ, च्यासेस र बडीको बिचमा उयो हुन्छ, ब्यालेन्सिङ बुस भन्छ कि हो यो गएको।
स्प्रिङ नथपेर हो, कम्पनीको हो नि त्यो। अहिलेको युनिट चाहिँ यस्तो हुन्छ नि,
यसको अब सिसा अप डाउन गर्ने अरे यो खुद खर्च गर्न हौ छ्या।
खर्च त गरेर मोडिफाई गरेको हो। यहाँ नि यस्तो छ है बेहोरा आउँदा, ए बेहोरा हेर्नु यिनीहरूको
आम्मामा मिरिक हर्स जाउँ, हिँडौँ, छिटो हिँड्न, छिटो हिँड्न, छिटो हिँड्न, छिटो हिँड्न।
पैसा माग्छ नि लास्टमा त भरे
के खाएको भन्दा?
ल अब हामी खाना खाएर फेरि यहाँ रुममा लाग्ने ल।
लाग्नु बिस्तारै है।
के छ चिकन भात?
चिकन भात।
ल सुरु गरेँ साथीहरू।
यिनीहरू खायौँ ल।
सक्नु आँटेर। ए यता फेरि मालिक नेले पनि हामीसितै।
एक्लै भएर त्यो उयो भए खानु।
अनि तिनीहरूले कति घन्टा, एक घन्टा भनेको छ अरे। एक घन्टा त अन्त ज्यादा भयो त यार।
म त आधी घन्टा भित्र आइहाल्छु।
ऊबाट 18वटा गाडी आएको छ होइन, पानी त डरलाग्दो आयो है।
तिनीहरू त लोभिरहेछ क्या।
ल कथाइ कथाइ भन्दाखेरि हामी यहाँनिर पशुपति बोर्डरमा भर्खर आयो, तल एकदम जाम, पानी परेर यहाँनिर है। त यो टोपी चाहिँ बिहान मैले एउटा फौजी दाजु एनजिपीसम्म लगेको थिएँ, उहाँकै हुनसक्छ होइन, फर्स्ट सिटमा रहेछ। त पानी परेर मैले लगाउँदैछु है। गुरु तपाईँले यो ब्लग देख्नुहुँदैछ भने प्लिज मलाई कल गर्नुहोस् होला। तपाईँले मेरो कल पनि लानुभएको छ होइन, कल नम्बर पनि लानुभएको छ। त म यो हजुरको टोपी एकदम सही सलामत राखिदिन्छु। नेक्स्ट छुट्टी तपाईँ छुट्टी आउँदाखेरि मलाई फोन गर्नुहोस् होला, म तपाईँलाई फेरि यो टोपी प्रोभाइड गरिदिन्छु है। त मैले अहिले चाहिँ यतिकै लगाएको, तपाईँ नरिसिनुहोस् होला मेरो टोपी लगाएको छ भनेर है।
ओ फौजी, फौजी। ओ फौजी, फौजी।
कौन? चलो ये अभी बारिश में घूम रहे हमारा सर लोग, इधर जैकेट लगा के फिर
ठंडो हो गया ना, ठंडो।
अहिले चाहिँ मौसम यस्तो भइरहेको छ, पुरा पानी परिरहेको छ है, कोही मतलबै छैन, एक बुन्द पानीले पनि भिज्नु नसक्नेहरू है यिनीहरू।
त्यही त।
जुगा झ्याप्पै आउँछ नि यहाँ, जुगा यस्तो छ। अब जाम भइगयो त्यहाँनिर, म त अल्छी लागिसक्यो। म अब फेरि आफ्नो फ्यामिलीलाई ससुरालीबाट फेरि बिजनबारी पनि जानु छ। कहिले
दसैँ दसैँ टिका लाउनु, टिका।
टिका त हिजो लगाएँ नि, अब घर छोड्नु लागि लानु छ हो, कहिले पुग्ने कहिले लाने साथी हो। पानी यस्तो परिरहेको छ, यिनीहरूले एउटा पोइन्ट छोड्दैन। ल जाम यस्तो पशुपतिको छेउमा।
जाम यस्तो छ, डबल लाइन।
यहाँ त पिसाब बनाएको हो क्या भाइ?
यहाँ चाहिँ के चाहिँ कुहिएको जस्तो लाग्यो मलाई।
यो उसमा कुवामा
पुरा त्यो कुहिएकै गनाउँदैछ क्या।
छ्या, मैलाहरू फ्यालेको होला नि, मन्दिर छ,
होइन होइन, के त कुहिएको छ, बाँदरहरू भए मरेको छ कि जस्तो लाग्यो।
हेरौँ त। यता
के गनाउँदैछ हौ?
कहाँ मैला फ्यालिरहेछ।
हो, किन गनाउँदैछ?
छ्या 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 छ्या, कस्तो गन्ध छ। यहीँ मन्दिर छ, यहीँनिर यस्तो गन्ध छ है।
सिनो गनाइरहेको सिनो।
छ्या त अब साथीहरू के भन्नु है, हाम्रो मन्दिर यहीँनिर छ, यहीँनिर यस्तो मैला छ पशुपति बोर्डरको छेउमा है यो साथीहरू, यस्तो त नगर्नु नि है। छ्या होएका छ दिदी, क्या होएका छ फोटो हो। ओ त्यो आइपुग्यो कलजुडे, बल्ल आयो अन्त त्यो अन्त ऊ त यहाँनिर एकदम अब गन्दा गरेको रहेछ है, ठिक लागेन के बनाइरहेको छ के।
पुरा सिनो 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 गनाइरहेको छ सिनो।
मन्दिर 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 यहीँ छ,
अर्को एउटा आइसक्यो, अर्को एउटा आउँदैछ बन्धु।
यहाँ यो ए काले म हेर त्यसले गाडी कुदाएको सानो ठ्याक ठ्याक गरेको छैन त तिम्रो वाइपर त।
पानीले भिजायो गाइस होइन, अब परतिर भेटौँ।
के भन्छस् ओइ गाइस, यो त के हो, कक्रिसक्यो गाइस त कक्रिसक्यो त, त्यो के हो, टुरिस्ट कक्रिन त ड्राइभरै कक्रिसक्यो त। त्यसलाई चाहिँ आज ढाड भएको छ, माथि ब्यागमा पानी चुक्यो के खै कुन नि अब उहाँ हेर्नु न ब्याग भिजाएर यसले।
जाइएन।
ल हेर्नुहोस् पाइन फरेस्ट है, जो कि हामी अहिले के पऱ्यो यो त लाप्चे जगत है, लाप्चे जगत, लाप्चे जगतको यो पाइन फरेस्टमा आइपुग्यौँ हामीले।
आज टुरिस्ट पनि त्यस्तै छ। टुरिस्टहरू चाहिँ नआउनु है, टुरिस्टहरू चाहिँ अलिक नआउनुपर्छ हो।
एकदम ढिलो भयो है। के अरे सर्फ एक्सलमा आम्बो गनायो के हो।
सर्फ एक्सलमा डुबेर यस्तो गनाउँदैछ आजको दिनको।
ल यस्तो टुरिस्ट गनायो अरे, मेरो त गनाएको छैन, राम्रै राम्रै छ।
हेब्बी गनाउँदैछ आज, हेब्बी हो हेब्बी।
ल ल साथीहरू अब हामी ओइ ब्रेड अमलेट खानु, ब्रेड अमलेट खानु जानुपर्छ अब।
मार्छ ब्लकमा चाहिँ नहाल्नु फेरि ब्लकमा।
ल ल साथीहरू अब हामी ब्रेड अमलेट खानु जाँदैछौँ है।
ब्रेड अमलेट खानु
ठन्डा लाग्यो डाङ्गा, ठन्डा लाग्यो।
हाल्दैन ब्याग।
ले चप्पल रिल बनाते बनाते चप्पलै निकल गया यार।
चप्ली फुका गया, चप्पल निकल गया, ब्लकमा डाल दु। ओ दा भोलि त टुरिस्ट साटुमै ल
ल कस्तो राम्रो। हामी पनि घुमौँ त भाइ, हामी घुमौँ त भाइ लाप्चे जगतमा।
नघुम। त्यो त हाम्रो अमितको थियो नि त भाइ, भाइको।
के मेरो पनि त्यस्तै छ नि।
Welcome to my vlog,
अम्बो कस्तो अरे
welcome to my vlog.
यहाँ चाहिँ भाइ चिप्ल्यो भने चाहिँ नि यिनीहरूको के के बिग्रिन्छ बिग्रिन्छ नि है। हौ आज त केही छैन के हौ?
छैन, सब सक्यो, म्यागी वाइ हुन्छ।
हो आज खानुपर्छ। के खानु?
Maggi त नखाउँ,
ए म्यागी।
म्यागी नखाउँ
ओ ब्रेड अमलेट छैन?
हुँदैन यहाँ खाउँ, ऊ तल उठिहाल्छ त।
यहाँ खाउँ, यहाँ हुन्छ हौ। ला चिया गयो, चिया उम्लेर गयो। ल हामीलाई ब्रेड अमलेट दिनु त, तातो तातो।
जाडोले कक्रेको
ब्रेड अमलेट खाउँ।
एउटा
बसेर पादेको पादेकै
ल हेर्नुहोस् क्या दामी छ।
यस्तो बोल्छ फेरि।
ल
पछाडि बसेर चाहिँ पादेर गाइस टुरिस्टले चाहिँ आज पछाडि बसेर पादेर चाहिँ नि नाक बन्द भइसक्यो।
अम्बो तेरो तिमीहरूकै टुरिस्ट।
फेरि सास गनाउने अलिअलि होइन हो,
तेरो टुरिस्टले के गर्यो अरे?
के बनाएर चाहिँ नि
अम्बो उसकोले चाहिँ
पादेर सास गनाएर हो।
लास्टिकबाट पाप दिन्छ
के चाहिँ बनाएको लु भन्नु न, त्यो चाहिँ यस्तो हेभी बनाएको
म तिमीहरू
फेरि पाद्छ र नेपालीमा पादेकोलाई के भन्छ भन्छ फेरि हो।
अम्मा के भन्यो? ल
साटेर गरौँ न।
साह्रो सुरु मिलायो भने पादेर उठाइदिन्छ।
बस आयो। म टुरिस्टहरू त बसमा कहाँबाट आएको? त्यति ठुलो बसमा है।
त्यो टुरिस्ट त बस्नु पो सकेको।
ल साथीहरू अब आजको यो ब्लगबाट पनि बिदा गरौँ है। थाक्यौँ अब, 3-4 बजिसकिसक्यो, पुगेको छौँ है।
निन्द्रा लागेको बेलामा गनाउँदा चाहिँ कस्तो हुन्छ?
अहिले चाहिँ हामी यी कति कति दिनको बुकिङ अरे?
5 दिन
यसले ल्याएको बुकिङ हो, मेरो भाइले कहाँबाट खोजेर ल्याएर आएछ हो।
त्यो त बाटोमा झरिरहेको थियो कि टप्प,
4 दिनको बुकिङ टिपेर ल्याएर आएको है।
बाटोमा टप्प झरिरहेको थियो हो 4 दिन लेखेर।
आउनुहोस् है गाइस तपाईँहरू पनि है।
यहाँ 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 हेरेर बोल्न, यहाँ हेरेर बोल्न, यहाँ हेरेर बोल्न।
यहाँ नहेरौँ नहेरौँ नहेरौँ, म त उकालो हेर्ने स्थिति छुइनँ।
लु चल बाई बाई गरिदे। त्यसो मात्रै होइन नि त साथीहरू, आजको ब्लग कस्तो लाग्यो है? ऊ माथि हेर न, उड्दैछ ऊ माथि चमेरा जस्तो।
आजको ब्लग कस्तो लाग्यो?
यिनीहरूलाई देख्नु
अम्ला देखाउँछस्? ए अम्ला देखाउँछस्?
अहिले तेरो है।
अहिले तेरो थचाउँछु है म, थचाउँछु।
अहिले तेरो हेर्नु म।
त आजको ब्लगबाट पनि अब हामी बिस्तारै बिस्तारै बिदा गरौँ है, किनकि पानी परिरहेको छ।
सेयर गेम गऱ्यौँ है हामी त।
अब हामी भोलि है, भोलिको ब्लगमा भेटौँ।
Welcome to my vlog.
भोलि चाहिँ हाम्रो दार्जिलिङ साइट सिन हुनेछ, टाइगर हिल लगाइकन है, रक गार्डन चाहिँ हामी जान्दैनौँ।
मिसाएर
र अब आजको ब्लगबाट पनि अब यतिमै अब फिनिस है, थाक्यो, अब बेलुका पनि हुनेवाला छ।
यो हेर्दा चाहिँ हामी जाने बिदा लिन्छौँ।
यो चाहिँ पाइन फरेस्टको नजारा है। त साथीहरू बाई बाई, टेक केयर। हाम्रो नयाँ यात्रालाई चाहिँ सपोर्ट दिनुहोस् है। टेक केयर, जय हिन्द। जय हिन्द भन्यो त।
जय हिन्द, जय हिन्द, जय हिन्द, वन्दे मातरम।
जय हिन्द, वन्दे मातरम। वन्दे मातरम, वन्दे मातरम।